नमस्ते सबैजनालाई, welcome छ यमुना पुलामी मगर युट्युब च्यानलमा। फेरि पनि यहाँ यो हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ के हो भने म देखाउँछु।
130 केजीको सुँगुर काटेको थियो। 130 केजीमा कति बेचेर हो, दसैँमा जस्तै मासु छ। दाजु अब 19 तारिकमा जाने हो। हामी चाहिँ फेरि भोलि जाने हो पहाड।
अनि हाम्रो भाउजूले चाहिँ यहाँ मासु
चेसाप्दैन।
काट्दै हुनुहुन्छ। कुनै बान खाना भाउजू?
त्यो खारेको चाहिँ दाइलाई हो, त्यो उसिनेको चाहिँ गाउँमा लानुपर्ने अरे।
गार्डनहरू चाहिँ हेर्नु है त। खुर्सानी चाहिँ यहाँ, टमाटर हाम्रो चाहिँ यहाँ माथि छतमा क्या टमाटर, यहाँ चाहिँ टमाटर एउटा पाकिरहेको छ। यहाँनिर साग, हरियो साग अनि यो खुर्सानीको रुख भाउजूले रोप्नु भएको। यहाँ प्याज, ड्रागन फ्रुट अनि यो साग। हाम्रो चाहिँ वरिपरि सबै ड्रागन फ्रुट्सहरू छ क्या यहाँ सबै। हामीले चाहिँ कतिचोटि खाइ पनि सक्यो। अनि यहाँ भनेको चाहिँ हाम्रो टमाटर हेर्नुहोस् न, टमाटर कस्तो मजाले, धनियाँ, खुर्सानी, साग, टमाटर हेर्नु कति धेरै छ, पाकिरहेछ। हो, यो चाहिँ घरको छतमै खेती गरेर बस्नुहुने हाम्रो भाउजू, कस्तो मजाले। अनि यो हाम्रो नोबु चाहिँ बिरामी भएर यसलाई हस्पिटल पुऱ्याएर ल्याएको, बिचरा बिरामी भएर।
गाइस, बिहानै टेबलमा राखेको कोकले चट्टै पार्यो।
हाम्रो नोबुलाई चाहिँ उसलाई त्यो भन्ने मन लागेको छ। अन्त हाम्रो अङ्किता, अन्त हाम्रो बिपी, बिबिसा हाई भन्नु कम त यो हतार छैन। म चाहिँ यहाँ हामी चाहिँ नि लसुन केलाउँदैछु भरे मासु खानुको लागि है। ओके गाइस, हामीले चाहिँ लसुन केलाइसकेँ अनि के अरे अदुवा पनि ताइसकेँ। अब यो चाहिँ काट्ने अनि यो मिक्सरमा पिन्ने हो, पिस्ने हो। हामी पिस्दिनँ, मेरो भदैनीले। हामीले चाहिँ टमाटर, लसुन, अदुवा अनि प्याज काटिसकेको छ। यो सब्जीमा लाउनु पर्ने नि त, यसो ठुल्ठुलो काटेको। अनि भिडियो नबनाउने नि त भयो भनेको, मेरो भदैनीहरूले भनेको भ्युज आउँछ अरे, लाइक आउँछ अरे, कमेन्ट आउँछ अरे, सब्सक्राइब आउँछ अरे।
यो चाहिँ हाम्रो सुँगुरको मासु, यो चाहिँ हाम्रो आमाले पकाउनु भएको, यो पनि आमाले काट्नु भएको।
यता पनि पकाउँदै हुनुहुन्छ।
अनि यो चाहिँ हाम्रो टमाटर अनि मासु पस्किने तयारी कार्यक्रम हुँदैछ। त्यो पछाडि यहाँ हाम्रो मिस यमुना पुलामी मगरले चाहिँ गाजर काट्ने तयारी गर्दै हुन्छ। यहाँ छेउमा हाम्रो आमा पनि आउनुभएको छ।
मेरो माइली फुपू हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो छ बिबिसा पुलामी मगर, यहाँ हुनुहुन्छ हाम्रो अनु आमा। अनु आमाले के पकाउँदै हुनुहुन्छ? मासु पकाउँदै हुनुहुन्छ। मासुको छेउमा चाहिँ हुनुहुन्छ पूजा सिस्टर। यहाँ चाहिँ हाम्रो स्यालेड डेकोरेट हुँदैछ, हाम्रो यहाँ मिस यमुनाले गर्दै हुनुहुन्छ। उहाँ चाहिँ आज दिनभरि यस्तो काम गर्नुभयो, भ्लग पनि बनाउनु भ्याउनु भएको छैन, त्यही भएर मैले बनाइदिएछु। दिनभरि काम गरेको गरेकै गरेको गरेको, एकछिन फोन त छुनै भएन, त्यही भएर हात दुखेको छ अरे, अनि डेकोरेट गर्छु भनेर मैले चाहिँ अब भ्लग बनाइदिएछु।
अब यसको भालो त्यो त यहाँ आँखामा यसरी गरेर राख्ने त भिडियो नै भएको छैन। भिडियो भएको छ?
भएछ त अघिदेखि।
अब यो काँक्रा काट्ने यहाँ चाहिँ अटेन। अब यो पनि नोबु किन हेरेको मलाई, के भयो? ल यो नोबु चाहिँ बिहान बिरामी थियो, हस्पिटल लगेर ल्याएको, निको भएर त्यो चकचक गर्न थालिसकेको छ अहिले तयारको लागि।
यहाँ आमाले पनि एक दुई शब्द चाहिँ बोलिदिनु पर्यो। यमुना पुलामी मगरको भ्लगमा केही बोलिदिनु पर्यो।
मासु डढेन आमा भन्न।
मासु त डढेको छैन, तर आमा चाहिँ बोल्नु चाहिँ आँट्नु भएको छैन।
म भाइरल नहुने क्या फेरि यसरी नै विवादमा आउँछ कि नबोल्ने म।
अँ।
हाम्रो च्यानल त्यस्तो भाइरल हुने खालको छैन, विवाद आउने खालकै छैन।
के हो के हो पछि आउँछ।
यहाँ हाम्रो आमा चाहिँ एकदम डराइराख्नुहुन्छ, भाइरल भएर विवादमा आउने हो कि भनेर। त्यही भएर अब म यहाँ मेरो फुपूलाई नै देखाउन चाहन्छु।
हेलो गाइस, म चाहिँ यहाँ काम गरेको हेरिबसेको।
आज फुर्सद पाएको छु मैले भन्छु।
हँ?
आज फुर्सद पाएको छु मैले।
आज मैले फुर्सद पाएको छु सबैले काम गरेर।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो यमुना मगर चाहिँ एकदम वाइफ मेटेरियल हुनुहुन्छ। जो चाहिँ अब उहाँलाई पाउनु आँटो भएको छ उहाँ चाहिँ ओभर लकी हुनुहुन्छ, किनकि यो यहाँ भएको सबै काम गर्नुभएको।
फाइनली मैले चाहिँ सलाद काटिसकेको छु भने काँक्रा चाहिँ धेरै भएछ काँक्रा। अनि हामी चाहिँ उहाँ भाउजू यहाँ हुन्छ, दादाकोमा आएको हो। अनि यो सलाद चाहिँ प्लेटमा अटेन, अनि म आफैले पेटमा अटाइदिएको ल।
ओइ नगरे, मलाई चाहिँ नदेखाइ।
चाहिँ हाम्रो भिडियो हेर्ने साथीहरू छ भन न।
अनि म चाहिँ तल मोबाइल हेर्नेहरूलाई देखाउनु गएको ल।
साथीहरू।
आज म बिहान उठेदेखि यहीँ मात्रै छु, कहीँ पनि गएको छुइनँ।
फेरि के गरेको युट्युबमा? डेभिड।
खान्छ स्कुल छ अहिले। ओइ छोड त्यहाँ छोड बिपी निश्चय हो। हामी शेरबहादुरको जेठो सुपुत्रको कान्छी छोरी म हो भने कान्छा सुपुत्रको कान्छी भयो नि जो भयो नि यही हो।
जेठो।
यो म पछिको यो हो। अनि यता रहेको छ हाम्रो माइली फुपूको जेठो छोरो।
भइरहेको छ।
Where is Preshan? Come here.
Hello.
अनि यो भनेको चाहिँ हाम्रो कान्छी फुपूको छोरो। यो भनेको हाम्रो माइला दाजुको छोरी।
ओ मलाई
यो पनि यो भनेको चाहिँ हाम्रो छ्यामाको छोरा।
Hello guys. Dumb dumb dumb. Hello आमा।
नमस्ते।
नमस्ते।
ल खिच्ने मान्छे अनि त्यसरी लगाउँछ।
होइन, यो मैले यमुना दिदीले भनेर मात्र खिचेको। यहाँ चाहिँ हाम्रो पाहुनाहरू हुनुहुन्छ।
अब पालो रहेको छ मेरो भदैनीहरूले खाने। यता त मेरो बहिनी हो, भदैनी होइन बहिनी हो यो त।
यहाँ चाहिँ छ अङ्किता भदैनी,
यो भदैनी, यसलाई नदेखाउन र यसको फेसै देखाउँदिनँ म।
उता छ खुसी, उता छ लुद्रे काले
यो भनेको हाम्रो प्रेसन, यता हाम्रो डेभिड, यता हाम्रो किना फुपू, फुपू हो कि तर हामी आन्टी नै भन्छौँ।
पेसन, यता हाम्रो किरान्ती।
आमा सलाद।
चाइनिज साग खाँदै हुन्छ, चाइनिज साग।
आन्टी पनि फर्स्ट टाइम है मेरो भ्लगमा आउनुभएको। मासु।
को को मासु लभर?
बेन्डा के भन्छ?
लिङ्ने।
बेनलाई भन्छ नि।
बेनलाई।
ओए चुपचाप बस।
सुनारले पनि मगर भाषा।
सुनारलाई पनि मगर भाषा आइसकेको छ है। यहाँ मगर्नीहरू हाँस्दै हुनुहुन्छ हाम्रो।
छेत्रीले पनि बुझ्दो रहेछ।
छेत्रीले पनि बुझ्दैछ। यहाँ लिम्बूज्यू, यहाँ के भन्छ कार्कीज्यू, यहाँ छेत्रीज्यू, यहाँ सुनवारज्यू।
मगर्नीहरू चाहिँ
मगर्नीहरू चाहिँ यहाँ लजाउँदै हुनुहुन्छ।
मुसुक मुसुक यो मगर्नी झन् साह्रै लजाउने छ।
मगर्नीहरू हो सबै।
यसो सुवारो।
नाम भन, नाम आफ्नो।
मेरो नाम बिबिसा पुलाम मगर हो।
नमस्ते, मेरो नाम अङ्किता पुलाइ मगर हो।
नमस्ते, मेरो नाम विवसना पुलाम मगर हो।
ओइ भन् छेत्रीज्यू।
निश्चय।
नमस्ते भन्, म पनि भन्छु।
सुरुदेखि गर्नु न, मैले नमस्ते गर्नु बिर्सेछु।
नमस्ते मात्रै भनिदिनु न, नमस्ते मात्रै भन्नु न।
यता यता यता।
आन्टी
नमस्ते झोरले है सबैलाई मेरो नाम चाहिँ विनिता लामे हो, घर रामचन्द्र।
नाम। यता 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 पनि छ हौ।
दिदी, मैले नमस्ते भने।
लु नमस्ते भन्नु।
नमस्ते, मेरो नाम बिबिसा।
होइन, फेरि।
हिँड्नु, जुठा भाँडा गर्नु। हामी चाहिँ जुठा भाँडा गर्न गएको। अब म त गर्दिनँ नि फेरि, केटी हो।
हामी चाहिँ भाँडा धुँदैछु साथीहरू। हामी चाहिँ जुठो भाँडा धुँदैछु। म चाहिँ थन्काउनु अरे, म चाहिँ थन्काउनु अरे।
अन्त ठुल्ठुलो छैन यहाँ दुनियाँहरू पनि।
जुठो गर्ने अनि जुठो गरेपछि हामी तल उनो खेल्न जान्छौँ र उनो खेलेपछि हामी सुत्छौँ। त्यो युट्युबमा।
पस्कान के भन्छ? लाज लाग्छ तँलाई? खुसी लागेको छ कि दुखी लागेको छ? मेरो नामै खुसी, मलाई
खुसी लागेको छ।
किन?
मेरो नामै खुसी हो, अनि खुसी त हुनुपर्छ नि।
भन अरू, कसले खाएको?
रेस्टुरेन्टको मालिक आइरहेको छ।
रेस्टुरेन्टको कसले खुसी, कसले खाएको धस्काउँदैछस्? कसले खाएको धस्काएको?
सबैको खाएको मस्काएको।
तँलाई खुसी लाग्छ जुठा भाँडा गर्नु?
गर्छ खुसी। दुखी चाहिँ लाग्छ भन्न लाग्छ, तर मलाई जुठो भाँडा गर्न जहिले बनाउनु मात्र भन्छ मलाई।
तँलाई
रिस उठ्छ।
अरू भन् भन् भन्।
अनि अरू
अरू यस्तै हो भन्न।
अरू यस्तै त हो, के छ र?
घुचो छैन।
भाइ भने उडेर जाने चिजलाई लिएर आएको छ। उडेर जाने चिज हो। हो त।
एकदमै हाँसेको हाँसेको मलाई देखेर बहुत हाँस्छ।
बहुत हाँस्छ।
अनि अर्को यहाँ छ टुप्लुक्क टुप्लुक्क होइन।
भन्, बोल बोल।
गर्दैछ सबैजना।
पाहुनाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजना खाइसक्नु भएको।
9वटा 10वटा राखेको है, 10वटा नि हिलाएर
यति नै हो।
आज किन हाम्रो घरमा मान्छे आएको?
आज हाम्रो घरमा सुँगुर काटेको थियो, यसैले हाम्रो घरमा मान्छे आउनु भएको छ र पाहुना पनि आउनुभएको छ।
सुँगुर मार्ने बेलामा हामी कहाँ थियो?
सुँगुर मार्ने बेलामा सुतिरहेको थियौँ। कतिखेर सुँगुर मार्यो मार्यो, बेलामा पुगेर थाहा थिएन।
म त बसेँ त्यसको बक्सिदिएर।
अनि त्यहाँदेखि उठेर सानाक्षी
कतिचोटि बस्काएको।
अनि त्यहाँदेखि हामी ब्याडमिन्टन खेल्न
अनि मेरो ब्याडमिन्टन बिगाऱ्यो भन्।
अनि प्रेसरले चाहिँ हामी ब्याडमिन्टन बिगारिदियो। अनि फेरि एकछिनपछि हामी उँधो सुँगुरको मासु घर घरमा पुऱ्याउनु गएको थियौँ। अनि सुँगुरको मासु पुऱ्याएर फेरि एकछिन बस्यौँ हामी। बसेर मासु भात खायौँ, फेरि बस्यौँ। अनि रात हुन लागेको थियो, ठ्याक्कै 3 बजेको थियो। अनि दिदीले भूत फिल्म हेर्ने भन्यो, अनि मैले कराएँ, मानेन। अनि भूत फिल्म हेऱ्यौँ। अनि भूत फिल्म हेरिसकेपछि अङ्ता दिदी उता ठुमनी मासु काट्नु भएको छ। अनि अङ्ता दिदीलाई बोलायो साथीले, अनि अङ्ता दिदी तल जानुभयो। अनि मैले अङ्ता दिदीको घरमा ब्याडमिन्टन माग्नु गएँ, अनि ब्याडमिन्टन खेलेँ। अनि फेरि आमाले ब्याडमिन्टन दिएँ, अनि म पानीपुरी खान आएँ यहाँ। अनि राति भयो, अनि मासु भात पकायो, अनि मान्छेहरू पनि आउनुभयो।
पाहुना।
पाहुनाहरू आउनुभयो।
भएको साथी पनि आउनुभयो अनि हामीले भात खायौँ।
अनि अहिले 10।
अनि अहिले चाहिँ हामी यहाँ जुठो भाँडा गर्दैछौँ। अनि यति हो, यति नै हो, सक्यो मेरो कहानी। मेरो कहानी अरे। यहाँ चाहिँ हाम्रो जुठो भाँडा थप्दै थप्दै आउँछ।
खै छोड्नु त दिदी।
गर्दै धेरै धेरै हामीले जुठो भाँडा पनि गर्दैछौँ। यति हो मेरो कहानी।
यस्तै छ जिन्दगी, यस्तै बित्दैछ भन्न।
यस्तै छ जिन्दगी, यस्तै छ बित्दैछ हाम्रो जिन्दगी। यति हो मेरो कहानी।
भयो अब। ओके, फाइनली हामीले सबैले खाना खाइसकेँ। अनि खाना खाइसकेर चाहिँ म अब भिडियो इन्ड गर्न आएको। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि अन्तिममा गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सबैजनालाई बाई बाई।